प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्ला गठनसँग एडमिनिस्ट्रेसन कमिसन पनि लागू हुनुपर्ने कृषक कल्याण संगठनको माग। बोम ग्रामीण बजार प्रबन्ध समितिको आयोजनामा आज बोम बस्तीमा ग्रामीण बजारको गरियो उद्घाटन। जिल्ला निर्माणको प्रक्रिया अझसम्म पनि स्पष्ट नभएको बताउँदै केन्द्र सरकारबाट जिल्लाको निम्ति आउने फन्डको लागि एडमिनिस्ट्रेसन कमिसन लागू हुनुपर्ने साथै जिल्लालाई देशको संविधानमा अन्तर्भुक्त गर्नको निम्ति दार्जिलिङका सांसदलाई पनि कार्यक्रममा निमन्त्रणा गरिनुपर्ने कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
अब 14 तारिक श्रद्धेय माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकारद्वारा अगर घोषित हुन्छ भने के त्यही दिनदेखि नै तपाईँको जिल्लाको एडमिनिस्ट्रेसन कमिसन लागू हुन्छ? किनभने जबसम्म एडमिनिस्ट्रेसन कमिसन लागू हुँदैन जिल्लाले सेन्ट्रल गभर्मेन्टबाट पाउनुपर्ने प्लान फन्ड कहिले पनि पाउँदैन। अन्त अब यो डेभलपमेन्टको लागि बनिएको जिल्लामा अगर केन्द्र सरकारबाट पैसा नै आउँदैन भने त्यसको डेभलपमेन्ट कसरी हुने हो, होइन र? अब दोस्रो कुरो चाहिँ छ तपाईँको विशेष अब जिल्ला गठन भइसकेपछि भोलिको दिनमा यहाँनिर जिल्लाबाट एउटा एमपी पनि जान्छ, कतिपय एमएलएहरू पनि जाला, त्यसको डिलिमिटेसन हुनुपर्ने हो, होइन र? त अब किनभने रिप्रेजेन्टेसन चाहिँ दह्रो अभिव्यक्ति हो नि आजको डेमोक्रेटिक भ्यालुजमा, होइन? स्पेसली इलेक्ट्रिकल पोलिटिक्समा प्रतिनिधिको ठुलो भूमिका हुन्छ, चाहे त्यो विधानसभामा जाओस् या त लोकसभामा जाओस्, होइन र? किनभने यहाँको सामाजिक, आर्थिक, यहाँको जति पनि राजनीतिक कुराहरूलाई ठिकसँगले तपाईँको विधानसभा र लोकसभामा लगेर हाम्रो कुराहरू राखेर त्यसको निर्गल गर्ने एउटा यो प्रक्रिया हो नि त। त अहिले बुझ्दाखेरि त त्यो पनि अहिले नहुने रहेछ, किनभने डेलिमिटेसन हुनुको लागि त तपाईँको सेन्सस हुनुपर्दछ र सेन्सस त 2026 मात्रै छ। भनेपछि अझै हामीले त्यो क्षमता पाउनुको लागि अझै 10 देखि 15 वर्षसम्म पर्खिनु पर्ने रहेछ। अन्त दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि विशेष यो एउटा अब जिल्ला जुन चाहिँ गठन छ त्यो संवैधानिक प्रक्रियामा पनि जानुपर्ने हो। त्यसो हो भने त सांसद महोदयलाई पनि बोलाउनु पर्छ त्यसमा त त्यो दिन त। तब गएर एउटा तपाईँको इन्टिग्रेटेड एप्रोचमा गएर चाहिँ काम हुन्छ, तब मात्रै एउटा जिल्लाले पाउनु पर्ने र जिल्लाभित्र बस्ने मानिसहरूले चाहिँ पुरा क्षमतासँग चाहिँ उनीहरूले अधिकारको वहन गर्छ नि त। त अब यो धेरै अन्यलताहरू देखिरहेको छौँ, त्यसले गर्दाखेरि खालि यो राजनैतिक उद्देश्य प्रेरित प्रोग्राम मात्रै हो कि साँच्ची नै कालिम्पोङवासीको हितमा ध्यान राखेर मतलब यो सुरु गरिएको तपाईँको जिल्लाको तपाईँको प्रक्रिया हो। त अब हामी चाहिँ तपाईँको अहिलेसम्म विशेष मतलब कन्फ्युजन स्टेटमै छौँ भनौँ, किनभने अब जे पनि जान्न पाउँछौँ त्यो मिडियाको माध्यमबाट नै हामी जानिरहेको छौँ, अधिकारी पक्षबाट त केही पनि पाएको छैनौँ र 14 तारिक हामी पर्खेर बसेको छौँ कस्तो प्रकारले कस्तो खालके तपाईँको मापदण्डमा चाहिँ जिल्लाको अब कुरा चाहिँ अगाडि बढेर जिल्ला गठन हुने हो है। त्यसको बादमा अब के कसो हामी टिप्पणी पनि गर्छौँ।
यसरी नै जिल्ला कालेबुङलाई जीटीए भित्र अन्तर्भुक्त गर्ने हो कि जीटीए बाहिर राख्ने हो, सो विषयबारे अवगत गराउनको निम्ति जीटीएका चेयरम्यानलाई पनि कार्यक्रममा निमन्त्रणा गरिनुपर्ने सचिव छेत्रीले जनाएका छन्।
अब अर्को पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ 2007 को अक्टोबरदेखि भनौँ न है, दोस्रो चरणको तपाईँको गोर्खाल्यान्डको आन्दोलन चलेर 2011मा पश्चिम बङ्गाल र तपाईँको स्पेसली के अरे गोजमुमोको पक्षमा चाहिँ चुक्ति साइन भएको छ, जो चाहिँ कालिम्पोङ, दार्जिलिङ र खरसाङलाई मिलाएपछि चाहिँ तपाईँको एउटा जीटीए क्षेत्र घोषित भनेर एउटा डेभलपमेन्ट मोडल चाहिँ तपाईँको सुरु गरेको छ नि त। त अब यो कालिम्पोङ जिल्ला चाहिँ के जीटीए भित्रै आउँछ कि जीटीएदेखि बाहिर बस्छ? अब जीटीएदेखि बाहिर बस्छ भने त्यो खेसरामा संशोधन हुनुपर्ने हो। अब त्यो जीटीए भित्र पस्छ भने त त्यसो भने त तपाईँले जीटीएका स्पेसली चेयरम्यानलाई पनि 14 तारिक त बोलाउनु पर्यो एक, होइन र? उनीहरूसँग बातचित भएको हुनु पर्यो, होइन?
कालेबुङ जिल्ला निर्माणको सुखद अवसरमा जनआन्दोलन पार्टीको आयोजनामा सम्पन्न भएको जनफेस्ट कार्यक्रमलाई कालेबुङवासीले सफल तुल्याइदिएकोमा जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले धन्यवाद चढाएका छन्।
हामी समग्रमा सम्पूर्ण जनता यसै भन्नुपर्दा हाम्रा विभिन्न राजनीतिक दलका साथीभाइहरू, व्यापारी वर्ग, कर्मचारी वर्ग, ड्राइभर दाजुभाइ, छात्र छात्राहरू, शिक्षक शिक्षिका सम्पूर्ण उहाँहरू एकमुष्ट भएर कालेबुङ जनताको तर्फबाट आइदिएर जुन प्रकारको हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो र हामीसँग एकत्रित भएर यस कालेबुङ जिल्लाको निर्माणको प्रक्रियामा हामीसँग एकमुष्ट बनिदिनु भएको खण्डमा सबैलाई हामी जनआन्दोलन पार्टीको पक्षबाट आभार व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रममा विशेष रूपले अतिथिको रूपमा काठमाडौँबाट आउनुभएका एड्रिन प्रधान अनि उहाँका टोलीलाई पनि विशेष कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
आरती कुमारी शाह अनि भाइमती मंग्रातीको उपचारको निम्ति मनी ट्रस्टद्वारा संग्रहित राशि 1,15,268 रुपियाँ दुई व्यक्तिलाई आधा आधा गरी प्रदान गरिएको छ। सिक्किम हाइवेको दुर्घटनामा परी सिकिस्त बनेकी आरती कुमारी शाह अनि किडनी रोगी भाइमती मंग्रातीको उपचारको निम्ति मनी ट्रस्टले संग्रह गरेको राशि 1,15,268 रुपियाँ यी दुई रोगीहरूलाई आधा आधा गरी प्रदान गरेको छ। विशेष गरी मनी ट्रस्टले समाजका आर्थिक विपन्न परिवारका बिमारीहरूलाई सहयोगको निम्ति प्रत्येक पल्ट शहरमा स्टल राखेर आर्थिक सहयोग राशि संग्रह गर्ने गर्दछ। यसरी नै संग्रह गरेको राशि ट्रस्टले ती रोगीहरूलाई प्रदान गर्ने गर्दछ भने सोही प्रकारले संग्रह गरेको राशिको चेक आज ही दुई बिमारीका परिवारलाई प्रदान गरिएको थियो। विशेष गरी भागोप उपाध्यक्ष तथा दुःख निवारक सम्मेलनका उपाध्यक्ष नारायण गजमेर, कालेबुङ संरक्षण समितिका सचिव तथा अल बेंगाल भोटिया एसोसिएसनका प्रतिनिधि सोनाम भोटिया अनि युवा भोजपुरी संगठनका प्रतिनिधि ललित शर्माको उपस्थितिमा ट्रस्टले यी दुई बिमारीका परिवारलाई चेक प्रदान गरिएको थियो। उक्त सेवा कार्यबारे ट्रस्टका संस्थापक सुभाष एम सिंहले थप प्रकाश पारेका छन्।
को पहिला हप्तातिर होला मलाई दुईजना पेसेन्टहरूकोबाट हामीलाई एउटा अपिल आएको थियो र अपिल विशेष गरिकन आरती शाह जो चाहिँ एक्सिडेन्ट पेसेन्ट, उहाँ सायद सिक्किमको जुन चाहिँ हाइवे छ त्यहाँनिर एक्सिडेन्टमा परेर एकदमै सिकिस्त रूपले उहाँ घाइते हुनुभएको थियो। उहाँको अब शरीरमा प्रायः प्रायः एकदमै मल्टिपल इन्जुरिजहरूको हामीले सिक्किम मणिपाल हस्पिटलबाट दिएको जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट आधारमा हामीले जान्नमा पायौँ र उहाँको पक्षबाट पार्वतीय भोजपुरी युवा मञ्चको तर्फबाट एउटा अपिल चिठी एउटा ट्रस्टलाई आएको थियो कि उहाँलाई अलिकति आर्थिक सहयोग गर्नको निम्ति। अनि सँगसँगै अर्को चाहिँ क्यान्सर पेसेन्ट जो चाहिँ रेलीपत निवासी नै हुनुहुन्छ श्रीमती भैमाया मङ्ग्राती, जो यहाँ हिमाली नगरमा बस्नुहुन्छ र उहाँको तर्फबाट चाहिँ रेलीपत कल्याण सङ्घबाट हामीलाई एउटा अपिल लेटर आएको थियो कि उहाँलाई पनि क्यान्सरले पीडित हुनुहुँदो रहेछ उहाँ र उहाँको पनि क्रिस्चियन मेडिकल कलेज भेलोरमा उहाँको जुन चाहिँ ट्रिटमेन्ट भइरहेको रहेछ र उहाँलाई पनि अब त्यसरी नै आर्थिक सहयोगको लागि खाँचो भएकोले गर्दा यो संस्थाबाट हामीलाई अपिल आएको थियो। डोनेसन क्याम्प अन्तर्गत हामीले लगभग लगभग 1,15,268 रुपियाँ हामीले उठाउन हामी सफल भयौँ। त्यसमा लगभग लगभग 2,816 जना डोनर्सहरूले हामीलाई डोनेसन दिएछन् 9 दिनको यो डोनेसन क्याम्पको अन्तरालमा। र आज त्यही पैसा जुन चाहिँ हामीले 1,15,268 रुपियाँ जुन चाहिँ छ त्यो दुईजना पेसेन्ट जो आरती कुमारी शाह अनि श्रीमती भैमाया मङ्ग्रातीलाई आधा आधा गरेर एकजनालाई 57,664 रुपियाँ 34 रुपियाँ दुई भाग गर्दाखेरि उहाँलाई पर्न गइरहेको छ। र विशेष गरिकन म जति पनि महानुभावहरूले जुन चाहिँ ट्रस्टको क्याम्पमा गएर उहाँहरूले एउटा भोलिन्टियरली जुन एउटा सेवा एउटा हामीलाई एउटा माने सपोर्ट एउटा जुन चाहिँ डोनेसन दिएर एउटा यदि दुई बिमारीहरूको लागि गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै हाम्रो जति पनि प्रेस मिडियाका दाजुभाइहरू जति पनि हुनुहुन्छ जसले सधैँ नै मनी ट्रस्टलाई एउटा जति पनि मनी ट्रस्टले गरेको कार्यहरूलाई जनता समक्ष लगेर उहाँले जुन चाहिँ एउटा ट्रस्टलाई एउटा ठुलो एउटा टेवा पुर्याउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन्छु। अनि सँगसँगै म्युनिसिपालिटी क्याम्प गर्नुको लागि पर्मिसन्सहरू हामीले भने व्यापक उहाँले दिनुभएकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै अनि सँगसँगै अब यो जो दुई समाजका जो पार्वतीय भोजपुरी युवा मञ्चका जति पनि अधिकारीहरू हुनुहुन्छ, सँगसँगै रेलीपत कल्याण सङ्घका अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। किनभने ट्रस्टलाई जबसम्म इन्फर्मेसन आउँदैन हामीलाई सबै कुरो त याद हामीलाई निश्चय नै हुँदैन नै, र यसरी इन्फर्मेसन आउँदाखेरि हामीले कुछ एउटा असहाय बिमारीहरूको लागि हामीले जुन चाहिँ अब हाम्रो एउटा मुहिम 2014 देखि गर्दै आइरहेको छौँ, त्यसलाई एउटा ठुलो एउटा टेवा हामीलाई पनि पुगेको छ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदै र विशेष सबैलाई नै कालिम्पोङको जति पनि जनताहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै फेरि आउँदो दिनमा पनि तपाईँहरूले यसरी नै मनिटर्सको जुन चाहिँ पहलहरू छ यसमा तपाईँले हामीलाई अवश्य नै अगाडि आएर हामीलाई एउटा सपोर्ट गर्नुहुन्छ होला भनेर राख्दै।
बोङ ग्रामीण बजार प्रबन्ध समितिको आयोजनामा आज बोङबस्ती गणेश मन्दिर परिसरमा बोङ ग्रामीण बजारको उद्घाटन गरिएको छ।
विशेष गरी क्षेत्रको बेरोजगारी समस्याको केही समाधान पनि विभिन्न प्रशिक्षणहरू प्राप्त गरेर बसेका युवाहरूलाई साथसाथै क्षेत्रका कृषि उत्पादनहरूको सही मूल्याङ्कनको उद्देश्यले आजबाट बोङ ग्रामीण बजार प्रबन्धन समितिको आयोजनामा बोङ बस्ती गणेश मन्दिर परिसरमा बोङ ग्रामीण बजारको महकुमा अधिकारी निर्मल्य घरामीको बाहुलीबाट उद्घाटन गरिएको छ। बजारमा 60 भन्दा अधिक विभिन्न विषयहरूमा प्रशिक्षण प्राप्त गरेका प्रतिनिधिहरू सँगै अन्य कृषकहरूले आ-आफ्ना स्टल राखेका थिए, जसमा सागसब्जी, जडीबुटी, कन्दमूल, मसला, फूलपात, सिलाइ बुनाई, ह्यान्डक्राफ्ट्स, अचार आदि आदि प्रदर्शनी साथै बिक्रीमा राखिएको थियो। यसरी आज महकुमा अधिकारीको मुख्य आतिथ्यमा सम्पन्न उक्त उद्घाटन कार्यक्रममा बोङ ग्राम पञ्चायतका सचिव रणवीर तामाङ, बोङ ग्राम पञ्चायत EA Raju Diyali आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे बोङ ग्रामीण बजार प्रबन्ध समितिका प्रतिनिधि रोशन दाहालले थप प्रकाश पारेका छन्।
त्यसको के खास अरू उद्देश्य के हो भन्दाखेरि स्वरोजगार बनाउने हो एक, अनि गाउँलाई एउटा बङ बस्तीलाई एउटा आदर्श गाउँ बनाउने हाम्रो जुन चाहिँ गाउँ बस्तीको चाहना छ, आदर्श गाउँ बनाउनको लागि एउटा मोडल भिलेज बनाउनको लागि एउटा पहिलो खुड्किलो पनि हो यो। अनि त्यसबाहेक अरू यहाँ अहिले लजाउँछ गाउँका मानिस, अहिलेका युवा पिँढीहरू 5 मुठा धनियाँ बेच्न लजाउँछ, बजार जानुपर्छ 5 मुठा धनियाँ बेच्नको लागि। अनि त्यो 5 मुठा धनियाँ बेच्नको लागि जुन चाहिँ लजाउँछ त्यो चाहिँ अब एज अ टिमवर्क गर्दाखेरि चाहिँ लजाउँदैन, त्यो नलजाओस् र उनीहरूले इकोनोमिक डेभलपमेन्टमा सुधार आओस् भन्नको लागि हामीले यो गरेको हो।
कालेबुङ सहरमा भइरहेको विविध समस्याहरूलाई अझसम्म पनि सम्बन्धित विभागले समाधान नगरेको विषयमा आज क्रामाकपाले सहरमा पोस्टरिङ गरेको छ। कालेबुङ सहरमा भइरहेको विविध समस्याहरूको अझसम्म पनि सम्बन्धित विभागले समाधान नगरेको विषयमा आज क्रामाकपाले सहरमा पोस्टरिङ गरेको छ। विशेष गरी कालेबुङको पिउने पानीको समस्याको निम्ति एसडीओले फ्याक्ट फाइटिङ कमिटी गठन गरेर उक्त समस्यालाई समाधान गरिने आश्वासन दिएको थियो, तर अझसम्म पनि उक्त फ्याक्ट फाइटिङ कमिटी गठन नभएको विषयलाई केन्द्र गर्दै क्रामाकपाले सहरमा पोस्टरिङ गरेको थियो। यस अतिरिक्त सहरको ट्राफिक समस्यालाई व्यवस्थित गर्नको निम्ति नौमेल नजिक निर्माणाधीन रहेको स्ट्यान्ड अझसम्म पनि निर्माण नभएको जस्ता विविध विषयहरूलाई लिएर क्रामाकपाले पोस्टरिङ गरेको थियो। लिम्बू विकास बोर्डको वार्षिक स्थापना दिवसको अवसरमा आज बोर्डले एक सभाको आयोजना गरेको थियो। लिम्बू विकास बोर्डको आज वार्षिक स्थापना दिवसको अवसरमा एक सभाको आयोजना गरिएको थियो। उक्त सभामा विकास बोर्डलाई कसरी अघि बढाएर लाने सो विषयमा चर्चा परिचर्चा गरिएको थियो। बोर्डले यस वर्ष लिम्बू जातिको उत्थानको निम्ति 500वटा घर निर्माण गर्ने योजना रहेको साथै तराई क्षेत्रमा बोरिङद्वारा पेयजलको व्यवस्था गरिने बोर्डका चेयरम्यान एनडी लिम्बूले जनाएका छन्।
अब हामीले अगाडि प्रोजेक्ट पुटअप गर्दैछौँ। अनि त्यो बाहेक हामीले जो पहिला प्रोजेक्टहरू तयार गरेको थियौँ त्यसमा कम्युनिटी हल, बोरिङ वाटर अनि अरू झोडा बान्ने, ड्रिङ्किङ वाटर, यिनीहरू सबै आज बोर्डले पास भयो अनि पहिला पास भएर पनि आएको छ। अनि यसको लागि हामीलाई सीएम ममता ब्यानर्जी उहाँले हामीलाई फन्ड पनि अलर्ट गर्नुभएको छ।
यो फन्ड अलर्ट गरेकोमा हामी West Bengal Limbu Development Board अथवा सबै लिम्बू समुदायहरूको तर्फबाट उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। एक वर्षको कार्यकालमा हामीले 500वटा घरको लागि हामीलाई गभर्मेन्टले दिएको थियो, त्यो घर प्राय प्राय पुरा भइसक्यो। यो फेब्रुअरीको आखिरीसम्ममा 500वटा हामी घर पुरा गर्दैछौँ।